कथा भइसिन्छ। म उहाँलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न गइरहेका छौँ, गइरहेको
मारिसकेपछि देवकी र वसुदेवलाई पनि भन्छ भनेदेखि कारागारको झ्यालखानामा कैद गरिकन राखेको र त्यसै बेला अवसरमा नारायण राख्यो झ्यालखानामा, हेर बाबा राख्यो झ्यालखानामा, राख्यो झ्यालखानामा, हरे हरे।
शुद्धिकरण व्यवस्थापन गर्ने काम पनि तपाईँ हाम्रै हो। र यो गोरक्षेश्वर क्षेत्रभित्र यहाँ अनेकौं मठ मन्दिरहरू, देवी देवताका मन्दिरहरू बनिरहेका छन्। केही कथा सकेर बजारका करिब करिब 5 देखि 7 ठाउँमा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गर्नेछौँ र त्यो दीप मुक्तिनाथबाट ल्याउने क्रम रहेको छ र अहिले त्यो दीपलाई सुरक्षित साथ मुक्तिनाथबाट यहाँ ल्याइसकिएको छ। र हामी यो दीप, तपाईँहरूको यो दीपको दर्शन, एक घरले 1000 बत्ती र 1 लिटर तेल, हामीले तपाईँहरूसँग माग्ने यति मात्रै हो। हामी अरू कुनै पनि चिज तपाईँहरूसँग माग्दैनौँ र हाम्रो त्यस्तो माग्ने उद्देश्य पनि छैन। र तपाईँहरूले प्रति घर 1000 बत्ती आजैदेखि योजना बनाइरहनु भएको छ होला पहिलादेखि नै। र आजको दिनमा पनि मैले भनिरहेको छु कि तपाईँहरूले प्रत्येक घरबाट एक संकल्प गरेर हामी महासङ्कल्प गराएर यो दीप प्रज्वलन गर्नेछौँ। त्यस कारणले 4-6 गते बेलुका पनि हामी लगभग 50,000 मानिसहरूलाई यहाँ खाना खुवाउने व्यवस्था मिलाइरहेका छौँ। त्यस कारणले तपाईँहरूको लागि करिब करिब हामीले सकेसम्म यातायातको व्यवस्थापन पनि अलिक टाढा टाढा उनीहरूलाई सहयोग पुर्याउने कि भन्ने पनि छ। आज पनि हामीले यातायातको व्यवस्थापनमा ढकालज्यूले यसको व्यवस्थापन हेरिरहनु भएको छ यो गोरक्षेश्वर क्षेत्रको, र यसलाई अझ व्यवस्थित गरेर हामी अगाडि बढ्न गइरहेका छौँ। हजुर, आएको छ यहाँहरूले पनि समाप्त भइसक्न लागेको हुनाले सचिवमा हाम्रो अर्को महिला पुरुष दुईजना हुनुहुन्छ, प्रेम लाल श्रेष्ठ पनि यसको सचिवमा हुनुहुन्छ र यसरी हामीले यसलाई व्यवस्थापन गर्दै आएका छौँ। र 60, 65 र 70मा महायज्ञबाट आर्जित पैसाबाट हामीले यो चिरस्थायी रहनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र म यस महायज्ञका संयोजक आदरणीय श्री अजय राज कुमारज्यू कथा भइसिन्छ, म उहाँलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। र हामी प्रदेश नम्बर 3 का मुख्यमन्त्री नेपाली भाषामा अत्यन्तै श्रुतिमधुर स्वरमा सङ्गीतमय, भक्ति सङ्गीतमय तथा